राधे राधे सम्पूर्ण भक्त सज्जनवृन्दहरूलाई आज श्री पुरुषोत्तम मास महात्म्यको नवम दिवसमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सम्पूर्णले कथालाई पूर्ण सुनेर साथ दिनुहोला र सबै प्रतिक्रियाहरू लेख्नुहोला। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञानदान पुस्तक रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे तल्लोक्यमाताचिरम्। अमरी कवरी भारा भ्रमरी मुखरी कृतं दूरी करतु दूरी तं गौरी चरण पङ्कजम्। अविरल मद जल निवहं भ्रमर कुलानिक सेवित कपोलम अभिमत फलदातारं कामेशं गणपतिं वन्दे मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुं मिलितं येन तस्मै श्री गुरवे नमः। अस्मद्गुरुभ्यो नमः। नारदोवाच मुने मुनि सुता तत्र किं चकार तपोनिधेः। नारदजी प्रश्न गर्नुहुन्छ, हे नारायण, ती मुनिकी पुत्री ती कन्याले त्यसपछि कसले के गरिन् त? तिनलाई पाणी ग्रहण बिहे गर्न कोही आयो कि आएन, के गरिन्? मलाई एकदमै चिन्ता भएको छ, बताउनुहोस् भनेर भन्नुहुन्छ। तब नारायण भन्नुहुन्छ, हे नारदजी, जब ती घरमा आइन् र गला सधैँ ती दुखी हुन थालिन्, आफ्ना पितालाई सोच्दै एक्लै भएकी ती सधैँ रुँदै कराउँदै गर्न थालिन् विभिन्न प्रकारले। जस्तो प्रकारले घरमा बाँधिएको जनावर आफ्ना मालिक नभएर नउकासेर नखोलिँदासम्म आत्तिन्छ, त्यस्तै प्रकारले कोही नै आफ्नो सहायता नभएकी ती एकदमै दुखी हुन थालिन्। ती दुखी देखेर एक समयको कुरा हो, जब उनको दुःख देखेर प्रसन्न भएका कैलाशबाट फर्किँदै गरेका ती एकदमै ऋषिहरूमा उग्र भएका दुर्वासा ऋषिलाई त्यही बाटो जाने इच्छा भयो। त्यहाँ जब उहाँ कस्ता हुनुहुन्छ भने भग यद्विलोकस्य मात्रेण त्रसते शतक्रतु, जसको दर्शन मात्रले, जसलाई देख्दा मात्र इन्द्र पनि डराउँदछन्, त्यस्ता भयङ्कर क्रोधी ऋषि जटाकलप सच्छन्न साक्षात् देव सदाशिव। जटाहरू यताउता हेर्दाखेरि त ठ्याक्कै शिवजीको अंशावतार, शिवजी जस्तै देखिने शिवजीका नै अंशावतार ती। त्रिदशाकर्षिणाम विद्या दादावश्यसु पूजिता। कृष्ण भन्नुहुन्छ सम्पूर्ण देवताहरूलाई कर्षण गरेर आफ्नो नजिकमा ल्याउने विद्या पनि तिम्री आमाबाट होइन, कुन्तीबाट प्रसन्न भएका ती दुर्वासाले नै दिएका थिए। एक समयको कुरा हो, हामीलाई पनि ती दुर्वासा ऋषिले रथमा अगाडि दुईटा घोडा लाग्ने ठाउँमा हामीलाई पनि लगाएर रथ तान्न लगाएका थिए। जब रथ तान्दाखेरि एकदमै प्यास भएकी ती मेरी पत्नी रुक्मिणीले भनिन्, मलाई एकदमै प्यास लागेको छ, म हिँड्न सक्दिनँ भनेपछि मैले आफ्नो बुढी औँला पृथ्वीमा गाडेर भोगवती नाम गरेकी गङ्गालाई उत्पन्न गराएँ। त्यही गङ्गाको जल मुखमा पर्दा त्यही जलबाट तृप्त भएकी मेरी पत्नीलाई देखेर ती ऋषि एकदमै क्रोध भए। ससापको बिना मुनि साप दिँदछन्, अहो कृष्ण ते तन्तम वल्लभा रुक्मिणी सदा। ती रुक्मिणीको यति माया लागेछ है तिमीलाई। हे भगवान मम ज्ञाया प्रिया प्रेम परिप्लुता, तिनलाई देखेर तिमीले पानी जल उत्पन्न गरायो, तिमी दुईटाको ग्रेवे वियोगस्तु हो, यिनी तिमीहरूको अवश्य नै वियोग होस् भनेर श्राप दिए। त्यस्ता एकदमै काल रुद्र समान डर लाग्दा ती एकदमै रिसाहा ऋषि त्यहाँ आएको देखेर ती कन्याले आफ्नो शोकलाई त्यागेर बिस्तारै धैर्यलाई धारण गरेर ती मुनिको चरण सेवा गर्दछिन्। जस्तो प्रकारले जानकी माताले जंगलमा दुःख अवस्था पनि वाल्मीकि ऋषिले पूजा गर्नुभएको थियो। अर्घपाद्य वनन्य फलहे पुष्पैष विधिवेर मुनि अर्घपाद्य गर्दछिन्, फल वनमूल फलहरू दिँदछिन् र भगवान ती ऋषिको पूजा गर्दछिन् र भन्दछिन् स्वागतम पृच्छसा बाला पूजयामा सादर, र राम्रो प्रकारले आदर सत्कार गर्दछिन्। नमस्तेस्तु महाभाग अत्रि गोत्र दिवाकर, अत्रि गोत्रमा उत्पन्न हुनुभएका अत्रि गोत्रका सूर्य कुलभूषण, हे प्रभु दुर्भागा मम आश्रमे, हे मेरो आश्रममा हजुर आउनुभयो, मेरो भाग्यको फल हो कि मेरो पिताजीले गरेको पुण्यको प्रभाव हो, तपाई यहाँ आउनुभयो। भवादृश पाद रजस्तीर्थम रूप महात्मा, तपाई आएपछि त मेरो यो घर पनि कुटी पनि तीर्थ समान भएको छ। सफलम जन्म सफलम चाद्य मे व्रतम, मैले गरेका व्रत तथा सम्पूर्ण कामनाहरू सफल भएका छन्। अद्य मे सफलम पुण्यम मे सकलो भव, तपाई आएर मेरो सम्पूर्ण पुण्यहरू उदय भयो, मेरो जीवन धन्य भयो प्रभु। सस्मितम मनोरोधम दुर्वासम सागरम जसम, यस्तो देखेर सम्पूर्ण प्रकारले पूजित भएका दुर्वासा भन्दछन्, साधु साधु हो द्विजसुते कुलमभ्युद्धृतम पेतु हो, तिमी एकदमै राम्रै, तिमी ब्राह्मण कुलमा उत्पन्न भएकी कन्या। मेधा ऋषि सुतपसः फलमेतादृशं सुता, मेधावी ऋषिको तपस्याको फल नै तिमी हो। कैलाशबाट म आउँदै थिएँ, मैले जाने कि तिम्रो आश्रममा पसेर जाउँ, किनभने पहिला पनि तिम्रा पिताजीले मलाई सत्कार गरेका थिए, एकदमै राम्रा ज्ञानी थिए, तसर्थ मलाई यहाँ आउन मन लागेर म आएँ। मलाई अब यहाँबाट शीघ्रम बदरिकाश्रम जानु छ। श्री नरनारायण भगवानको उग्र तपस्या लोकहेतवे, लोकहेतको लागि गरेको तपस्या हेर्न र त्यहीँ बसेर केही समय बिताउन मलाई त्यहाँ जानु छ। अत परम स्वभावी यसमा सम्भाविता त्वयः। अब यहाँ ऋषिले यस्तो भनिसकेको सुनेर ती बालिका भन्दछिन्, ऋषि तदर्शना शुष्को मे शोक सागर, तपाईलाई देखिसकेपछि मेरो सम्पूर्ण शोक हरायो, मेरा पिता बितेको शोक पनि मलाई हरायो, म एक्लै छु भन्ने पनि मलाई शोक हरायो। अत परम स्वभावी। अब यसभन्दा पछि के हुन्छ त? किम न वेत्स्मि दया सिन्धु तन्निर्वापय शङ्कर, हे शिव तपाईले मेरो लागि केही उपाय गरिदिनुहोस्। न माता न पिता भ्राता, न मेरो यहाँ पिता छन्, न मेरी यहाँ माता छिन्, न भ्राता मेरो यहाँ न भ्राता छन् मेरो रक्षा गर्नका लागि। कथाङ्कारमहं जीवे दुःख सागर पीडिता, यो दुःखको सागरमा बसेर म कसरी बस्न सक्दछु? याम दिशे प्रपश्यामि सा शून्या विभाति मे, जुन दिशामा हेर्दछु मेरो रक्षा गर्ने कोही छैन, म त शून्य छु, मलाई त यहाँ बहुत दुःख लाग्दछ। तसर्थ हे तपोनिधि मेरो लागि केही उपाय गरिदिनुहोस्। न प्राणी ग्रहण हेतव्य, मलाई अब बिहे गर्ने पनि इच्छा छैन। अत परम भविष्यामि वृषली इति मद्भयं तस्मात् जायते निद्रा, मलाई त यो कुराहरू सोचेर मलाई निन्द्रा पनि लाग्दैन, म एकदमै दुखी चिन्तित हुन्छु। यदि केही उपाय भएन भने त म मर्छु। ऋषि गुरुवर केही उपाय गरिदिनु भएको भनेर यस्तो ती कन्याले, ती मेधावीकी पुत्रीले त्यस्तो भनिसकेपछि तिनको बिलौना सुनेर ऋषिले एकदमै राम्रो उपाय भन्नुहुन्छ भन्ने सम्मको आज कथा रहेको छ। भोलिको कथामा दुर्वासा ऋषिले के आशीर्वाद दिनुहुन्छ त, ती मेधावी पुत्रीले के गर्दैछिन् भन्ने कथा सुन्नेछौँ। ओम उपैनेतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दिल दल निलवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोकरहिता ब्रह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सताम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः सन्मन्ति दिव्यस्तवैर्वेदैः साङ्गवेदा क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अत से कुसुमो समेयकान्ते यमुनकुल कदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोत मङ्गलं नः। सर्वं श्रीकृष्णार्पणमस्तु। हरि ओम तत्सत् नमः। बोले श्री कृष्ण भगवान को जय हो, श्री पुरुषोत्तम मास माते को जय हो।